ऋषि धमलाको अलि अप्ठ्यारो समय आउँदैछ,
के कारणले?
थाहा छैन, आउला त पछि, कारण म कहाँ जान्दछु त, मैले त बाणी देखेको। त्यस्तै राजा त सबतिर प्रकाश दिने राजा हो, महाराज भनेको विश्वलाई प्रकाश दिने हो। त्यसैले अब चाइनाले भारतले हेर खबरदार, यहाँका प्रधानमन्त्रीलाई किन भारतमा बोलाइएको छैन, बुझे बोलाएनन्, बुझे बोलाएनन्। अब उथल पुथल, अब यो सुन्नु है, सरकार ढलो भने बन्नै गाह्रो छ। मलाई अमला यसो किनेर ल्याइदिनुहोस् है भनेको अस्ति त्यो एउटा बुढाका ठाउँमा अमला काण्ड जोडेर मेरो बदनाम पो गरिदिएर कहाँबाट फेरि आयो त्यो 2.5 वर्ष अगाडिको भिडियो त्यहाँ अमलामा जोडेर। अब हेर्नु त, मैले मन पराउने अमला आलु, अमला आलु केराउ काँचा काँचा चिज मन पराउँछु म, हरियो
त्यो अहिले लाभदायक होला जस्तो छ तपाईँ। बालेन्द्र शाहले काठमाडौँ महानगरका मेयरले हिजो मात्रै एउटा स्ट्याटस लेखे क्या, तपाईँको चाहिँ अमेरिकालाई के भन्यो, ट्रम्पलाई नै उसले सम्बोधन गरेर के भन्यो भन्दाखेरि मेरो देशका राम्रा मान्छेहरू गएर तिम्रो देश बनाउने, फेरि हामीलाई नै तिमीले चाहिँ गर्ने, मेरा देश अब चाहिँ डिबी नखोल तिमी भनेर चाहिँ बालेन्द्र शाहले भन्नुभएको छ क्या।
बन्द हुन्छ, डिबी बन्द हुनुपर्छ।
यो विषयलाई तपाईँले कसो के हुन्छ भने अबको स्थिति के हुन्छ?
हेर्दै जानु होला दाजु। अब अन्तर्राष्ट्रिय ठगी मुद्दामा केही नेताहरू त हत्कडी पो लाग्छ कि त, कोही हत्याकाण्डको हत्कडी पनि लाग्ने भयो, विभिन्न काण्ड अब आउँदैछन्।
को मुद्दाले थिचेर उठ्न नसक्ने स्थिति बन्ने भयो।
बाँचुन्जेल मुद्दा लड्नुपर्ने हो लामिछाने ज्वाइँले, लामिछाने ज्वाइँले बाँचुन्जेली मुद्दा लड्नु पर्यो, यस्तो जेलसम्म पुग्नुभयो।
तपाईँ त खुसी हुनुहुन्छ होला है, रवि लामिछाने खुब विरोध गर्नुहुन्थ्यो यहाँभन्दा पहिला पनि।
किन खुसी हुन्छु फेरि किन? तपाईँहरू पत्रकार हो, प्रश्न सोध्ने तपाईँमा ऊ छ, नैतिकताले दिन्छ। म माताजी गुरु बोल्ने, देशको समाजका कुरा भविष्यवाणी गर्ने हुँ, मैले बोल्ने। तपाईँ जान्छ नि, यो खारेज हुन्छ, खारेज हुन्छ होइन हो, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भेट।
तपाईँले आजभन्दा लगभग 2 वर्ष अगाडि एउटा
त्यो 3 वर्ष भयो त्यो भिडियो, 3 वर्ष हो, 2 इयर्स हो।
गोर्खा न्युज भन्नेमा तपाईँले एउटा इन्टरभ्यू दिनुभएको रहेछ। मैले त्यो पुरै सुने, त्यो इन्टरभ्यू लगभग तपाईँको चाहिँ 22-23 मिनटको रहेछ होइन। त्यो सुनिसकेपछि त्यसमा तपाईँले चाहिँ भन्नुभएको रहेछ, प्रष्ट तरिकाले के भन्नुभएको रहेछ भन्दाखेरि एमसिसी खारेज हुन्छ, अरू लामो कुरा नगरौँ, मैले भन्नु खोजेको एमसिसी खारेज हुन्छ भन्नुभएको रहेछ क्या तपाईँले। जति बेला एमसिसीको विवाद चर्किरहेको अवस्था थियो,
विवाद होइन, संसदबाट कति बुँदे पेश गरेको दिनको कुरो, भोलिपल्टको कुरो।
त्यो त व्याख्यात्मक 12 बुँदे व्याख्यात्मक ल्याएको बेला
तर मैले 4 देखि 5 वर्ष भयो एमसिसी को बारेमा बोले, त्यही भिडियोमा गएर अगाडि अगाडि हेर्दै जानु होला, सबै क्लियर हुन्छ। हजुर,
भनेपछि तपाईँले त्यहाँ प्रष्ट रूपमा भन्नुभएको छ एमसिसी खारेज हुन्छ भनेर, यो त तपाईँको ठ्याक्कै मिलेछ नि।
खारेज हुन्छ मात्रै कहाँ हो र दाजु, यो त यहाँकाले कागजी गरेका हुन्, यिनको नौटङ्की हो, अमेरिकाले खारेज गरिदिन्छ भनेको थियो। अब ट्रम्पले मलाई पहिले फोन गर्नुभएको होइन त, उहाँले चुनाव जित्ने कहिले के को ट्रम्प होइन, मलाई के थाहा, उस्तै मान्छे भए मलाई गरेर सुनाइसकेको थियो भन्थ्यो होला, फेक ढोङ्गीहरू यताउति भए
तर ट्रम्पले खारेज गरिसकेको अवस्था छैन, त्यसलाई अहिले स्थगन गरेको छ।
छ।
के हुन्छ यो पूर्ण रूपमा खारेजै हुन्छ
खारेज हो दाजु त, हुन्छ हजुर, पूर्ण रूपमा यहाँ लागू हुँदैन, ढुक्क हुनुहोस्। मैले भने यहाँ अमेरिकी सेना पनि आउँदैनन्, ढुक्क हुनु, यो तपोभूमि ज्ञानभूमि देवभूमि।
होइन? जसरी तपाईँ आफैले पनि भन्नुभएको थियो अथवा थुप्रै राजाका समर्थकहरूले त्यति बेला के भन्यो भन्दाखेरि एमसिसीलाई चाहिँ यो एसपिपी भनेको सैन्य, जो अमेरिकाको सैन्य रणनीति छ त्यो अन्तर्गतको एउटा अङ्ग हो एमसिसी पनि। भोलि त्यो एमसिसी पास भइसकेपछि त्यो एसपिपीको अङ्ग हुन्छ र अमेरिकन सेनाहरू नेपालमा परेड खेल्छन्।
मैले नै हो आउँदैन
चाइनाका विरुद्धमा चाहिँ अमेरिकाले नेपालमा चाहिँ सेना चाहिँ खडा चाहिँ उतार्छ भन्ने जो भ्रम फिजाएको थिए त्यो त गलत भयो नि त होइन। एमसिसी त्यस्तो हो भने त किन फिर्ता लिन्थ्यो र अमेरिकाले?
होइन। 48वटा कि 49वटा देशमा एमसिसी को ऊ छ, ती देशमा युद्ध लडाइँ नै छ। एउटा युक्रेन र रसियाका कुरा छँदैछन्, त्यो त एउटा होला, तर यसले त धर्मको उ रहेछ नि त, धर्म जातीयता सम्बन्धी रहेछ। हाम्रो गणतान्त्रिक नेताहरूले त यहाँ त यसरी लड्डु खाएका रहेछन् कि यो सबै चिज यसरी पैसा प्राप्ति गर्नु, हेर्न त कुरा अर्कै रहेछ, काम अर्कै रहेछ दाजु। यहाँ धर्म फैलाउने, चर्चहरू फैलाउने, जम्मा तपोभूमि ज्ञानभूमि
धर्म फैलाउने मात्र भन्दा पनि त्यो यहाँ त महत्त्वपूर्ण कलाकारहरूले पनि त्यहाँबाट पैसा लिएको देखियो युएसआइडीबाट, थाहा छ नि तपाईँलाई होइन?
देखियो नि, गीत त्यस्तै, नचाइ त्यस्तै, बोलाइ त्यस्तै,
अनि ट्रम्पले नै भन्नुभयो त्यो नेपालमा जुन पैसा हामीले मिलियन पैसा लगानी गर्यो त्यो त फ्रड हो भनेर भन्नुभएछ।
ठगी ठगी हो भन्नुभयो, ठगी गरेको।
भनेपछि कसले गर्यो त ठगी? नेपाल राज्यले गर्यो कि नेपालका नेताहरूले गर्यो ठग?
नेपाल राज्यमा जसले राज्य चलाएर बसेका थिए कुर्सीमा तिनीहरूले गरे, यी बुढा नेता सबैले गरे। अब गए
त्यसलाई के भन्न मिल्छ? त्यसलाई चाहिँ हिनामिना भन्न मिल्छ कि मिल्दैन? त्यो पैसालाई त्यसलाई कानुनको दायरामा ल्याउन मिल्छ कि मिल्दैन?
किन मिल्दैन दाजु? कहाँ विकास भयो, कहाँ बाटो बने, कहाँ संरचना भयो, कहाँ पुल बन्यो, कहाँ निर्माण भयो? पश्चिमका ठाउँमा हेर्नु विकट, तपाईँका घर गाउँतिर तपाईँ जान सक्नुहुन्छ, कति मर्या छन्, कति हेलिकप्टरमा जान नपाए सुत्केरीको गर्भवतीको कति मृत्यु भएको छ, कति बलात्कृत भएका छन्, केमा सुरक्षा भयो? यी महिला अधिकार कर्मीहरू नौटङ्की रहेछ। महिनावारीको एउटा शब्द लेखेका थिएँ एकजना महिला अधिकार कर्मीले, किन महिनावारी बार्नु पर्यो? तिनले नबारे भयो नि तिनको घरमा छोरी चाहिँ बाहुन कि भोलि उनका पनि बुहारीहरू आउलान्, सबै होलान्, छोरीहरू होलान्, यो संस्कार यो होइन। अनि उनले किन विरोध गर्यो भने त बाहिरको पैसा खाँदा रहेछन्, विरोध गर्दा रहेछन्। कुरो त सजिलो रहेछ त्यहाँ त। ए तपाईँ जस्तो बुझ्ने माता भएर यसरी मेरो नामै मातालाई छोडिदिउँ न, म त धर्मका कुरा आवाज उठाउने मान्छे, छी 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 छी, त्यो अशुद्ध मेरो लागि त्यही हो। मान्छे अशुद्ध हुँदैन, त्यही हो, रगत अशुद्ध हो। त्यो महिनावारी भएको रगत र अर्को रगत यहाँ काटेर एउटा पत्तामा राख्नु, त्यो महिनावारी भएको रगत खाएर झिँगो मर्छ अथवा भुसुनो केले खान्छ, त्यो बर्लाक्कै हुन्छ, अर्को रगत खाएर भुर्र उठ्छ, त्यति विषादी रगत हो, त्यो चाहिँ अशुद्ध हो। यहाँ मान्छे अशुद्ध बनाइदिएको छ यसले बनाएको, यसै यिनीहरूले नै सबै
त्यो त प्राकृतिक रूपमा चाहिँ अशुद्ध हो नि, होइन र?
त्यो त अब त्यो विषादी रगत त्यो दुनियाँ कुरा किन लेखे कमेन्टमा भनेको त बाबु दाजु हेर्नुहोस्, पत्रकार दाई भाइहरू बहिनीहरू हेर्नुहोस्, त्यो कुरा त त्यो पो रहेछ। ल हेर्नु है, यहाँ त पैसा फिजाएको।
मैले भन्नु खोजेको
अब तपाईँले एमसिसीको कुरामा अघि जोड्नुभयो, त्यो सेना आउने पनि होइन, त्यो धर्म भगवान्ले बचाइदिनु भयो, यो तपोभूमि ज्ञानभूमि देवभूमि, यो सबिता आचार्यको भविष्यवाणी पुग्नलाई पनि सक्सेस भएको हो र आउँदैन, हुँदैन, खारेज भयो, अब फर्किँदैन, आउँदैन। तर अब हेर्दै जानु होला दाजु, अब अन्तर्राष्ट्रिय ठगी मुद्दामा केही नेताहरू त हत्कडी पो लाग्छ कि त, कोही हत्याकाण्डको हत्कडी पनि लाग्ने भयो, विभिन्न काण्ड अब आउँदैछन्।
के हुन्छ भने अबको स्थिति के हुन्छ? को को जाँदैछन् त त्यसो भए?
किन भन्नु न, जान्छन्।
पत्रकार, कलाकार, नेता को जाँदैछन्? को जाँदैछन्? ल ठ्याक
कलाकार त देखियो त, यी कलाकार रहेछन्। राजाका पालामा कलाकारको महत्त्व कस्तो थियो, आजभोलिलाई हेर्नु, ढोग्न गए, दर्शन पाए, यसो अवार्ड पाए, प्रचार गरिदिई गए। किन अवार्ड पाएको भने त डलरमा रहेछ, अमेरिकी डलर। अनि अवार्ड पाएको त कुरा खोइ, हामीले अवार्ड पाएको छैनौँ दाजु, हामीले अवार्ड पाएको छैनौँ।
होइन, नामै तोकेर भनौँ न।
म पनि पढेको मान्छे हुँ, म पनि धर्मका कुरा गर्ने मान्छे।
मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको नाम जोडेको छ, उहाँलाई के भन्नुहुन्छ तपाईँ?
सुन्नु न, म केही भन्दिनँ, म चिन्दिनँ पनि, जरुरी छैन पनि, त्यही युट्युबबाट देखे हो, मैले भेटेको छैन र उहाँहरूको कुरो गतिलो छैन। यी मान्छेहरू बाहिरियाबाट चलेर छन्, थाहा पाइसक्यो। यी सारा अहिलेका यी कलाकारहरू सबै डलरमै रहेछ।
होइन, अहिले उहाँहरू विवादमा हुनुहुन्छ। अहिले नेपालको जो उहाँहरूप्रतिको माया थियो, समर्थन थियो, उहाँहरूलाई एकदम सम्मानित कलाकारको रूपमा हेर्नेहरूले पनि स्ट्याटस लेखेको देखेँ कि मैले, मेरा आदरणीय मेरा आइडलहरू आखिरी चाहिँ यस्तो रहेछ, यसरी चाहिँ विदेशीको पैसाबाट चाहिँ टेलिसिरियल बनाउँदो रहेछन्, नाटक गर्दा रहेछन् भनेर चाहिँ मेरो दृष्टिकोणै चेन्ज भयो भन्नेहरू थुप्रै भेटेँ कि अहिले। तपाईँको दृष्टिकोणमा चाहिँ के हो खास?
त्यही पैसाले त बाहिर गएका हुन्, त्यही पैसा म पनि गएको छु, फेरि म आफ्नो उसले गएको छु नि। कसैले पढमा ल्याओस् न एउटा, मलाई कसैले स्पोन्सर गरेर बोलाएको पढमा ल्याओस् एउटा, र गएका त्यही रहेछ। ए कसैले हिरा पाउँछन् अरे, कसैले के एउटा कार्यक्रममा 20 लाख 30 लाख ल्याउँदा रहेछन्, कहाँबाट आउँछ त पैसो? बुझ्नुहोस् न कुरा तपाईँ। आमामामा, यिनीहरूको त
को जाँदैछ पत्रकार, को जाँदैछ ल भन्नुहोस्, के विषयमा जाँदैछ पत्रकारहरू जेलमा?
अहिले पत्रकारको कुरो कहाँबाट जोड्नुभयो?
यही बिचमै कलाकार, पत्रकार, नेता
खोइ मलाई देख्दा ऋषि धमलाको अलि अप्ठ्यारो समय आउँदैछ,
के कारणले?
थाहा छैन, आउला त पछि, कारण म कहाँ जान्दछु त, मैले त बाँडी देखेको। एकजना मेयर साहबसँग पनि मैले भनिसकेको छु र रेखा थापालाई पनि केही जानकारी दिएको थिएँ मैले। अब भोलि भएपछि बोलौँला,
मतलब चाहिँ ऋषि धमलाको महिनामै कि दिनमै कि के कतिमा के हुने
महिना वरपर दिन, अब बुझ्नु न, धेरै टाढा छैन। ऋषि धमलालाई सकस स्थिति आउँदैछ,
आउँदैछ?
आउँदैछ, सहन सक्नु होला।
नेपालको पत्रकारिता क्षेत्रमा चाहिँ सबभन्दा सहनशील र विवादित पनि आउनुहुन्छ आउनु चाहिँ, तर सहनशील पत्रकार मध्येमा पर्नुहुन्छ ऋषि धमला।
तर उहाँलाई ऋषि धमला हो,
व्यक्तिगत रूपमा कुरा गर्दाखेरि होइन।
मैले त्यति व्यक्तिगत यसरी I contact गरेर वार्ता गरेको त छुइनँ, तर म अनुहारै हेरेर भन्दाखेरि अब यहीँ आएका पत्रकारले भाइ तपाईँलाई अप्ठ्यारो पर्दैछ है, भाइ मुद्दा मामला पर्दैछ है, भाइ यो लुगा नलाउनु है, म त्यही भनिदिने हो नि त। अब मलाई रिसाएर के झर्किने हो त मसँग? तर मैले ऋषि धमला त्यहाँबाट दशा राम्रो।
नेताहरूमा चाहिँ के छ? नेताहरूमा अब जस्तो जो एमसिसीकै कुरा जोडौँ, एमसिसी त विशेष गरी नेताहरूसँग जोडिन्छ होइन, नेताहरूले नै पास गरेको हो, 12 बुँदे व्याख्यात्मक पनि नेताहरूले गरे, त्यसलाई पास गर्ने संसदमा लिने भन्ने कुरा नेताहरूबाटै आयो।
हजुर,
त्यो हिनामिना भएकै हो भनेर एमसिसीको विषयलाई लगेर कोही जेल जाने अथवा समातिने स्थिति रहन्छ?
किन जाँदैनन् हेर्दै जानु न, राजतन्त्र आएपछि के के हुँदो रहेछ। अन्तर्राष्ट्रिय मुद्दा पनि लाग्छ, यिनीहरू यहीँ पनि जिउँदै जान्छन्। जनताले किन लाग्दैन?
अन्तर्राष्ट्रिय मुद्दा लाग्छ?
जनताले त्यसै छोड्दैनन्। जनता न्यायालय हो, जनताले लामिछानेलाई त छोडेनन् भने अब यिनी त केही पनि होइन।
अब एमसिसी तपाईँको लागु राम्रोसँग भएको छैन, काम सुरु गरेकै छैन, पैसा कहाँबाट खर्च भयो होला र?
हत्तेरिका, यो मात्रै कुरा छैन नि, पहिल्यैदेखि आएका पैसा कता गए? यति त खर्च भयो 60 अर्ब कति अर्ब कति भनेर त कुरो आइसक्यो त, अनि हुँदैछ पनि भन्नु।
त्यसमा युएसआइडको कुरा पनि जोडिएको छ होइन, त्यसमा त सयौँ मान्छेहरू बेरोजगार पनि भयो नि नेपालका।
बेरोजगार भए त यहाँका मान्छे सबै बाहिर जाने अनि उसलाई धनी बनाउने, यहीँ बस्छन् न नेपालीहरूलाई, यहाँ हुन त कति धनी हुन्छ। गुन्द्रुक बेचेर 4वटा घर छन्, चटपटे बेचेर 5वटा घर छन्, हात हेर्नेका छन्, मुख हेर्नेका छन्, फुक्नेका छन्, झारफुक गर्नेका छन्। अनि के सोच्या छ? यी युट्युबर तपाईँहरूका छन्, जग्गा जमिन छ त, हामी बसेर खाएका छौँ त।
अनि जसरी माताजी यही
अनि यहाँ चाहिँ अमेरिकी डलर अथवा लाख रुपियाँ कमाउने सोचले त कोही उँभो लाग्दैन। अब गए फसे
विषयलाई लगेर बालेन्द्र शाहले काठमाडौँ महानगरका मेयरले हिजो मात्रै एउटा स्ट्याटस लेखे क्या, तपाईँको चाहिँ अमेरिकालाई के भन्यो, ट्रम्पलाई नै उसले सम्बोधन गरेर के भन्यो भन्दाखेरि अब नेपालमा डिबीको प्रावधान नल्याऊ, किन भन्दाखेरि मेरा देशका राम्रा मान्छेहरू तिमीले लिएर गयौ, मेरो देश कङ्गाल भयो, गरिब भयो, हामीले विकास गर्न सकेनौँ, जम्मै सक्षम मान्छेहरू त्यहाँ गए, मेरो देशका राम्रा मान्छेहरू गएर तिम्रो देश बनाउने, फेरि हामीलाई नै तिमीले चाहिँ गर्ने, मेरा देश अब चाहिँ डिबी नखोल तिमी भनेर चाहिँ बालेन्द्र शाहले भन्नुभएको छ क्या।
बन्द ल्याउँदैनन्, त्यो पनि बन्द हुन्छ, बन्द हुन्छ, डिबी बन्द हुनुपर्छ।
यो विषयलाई तपाईँले कसरी
किन भन्नु न, सामान्य अस्ति एकजना कता तनहुँतिरको दिदी हुनुहुँदो रहेछ, बहिनी हुनुहुँदो रहेछ, मभन्दा 1 वर्ष सानो दिदी भनेपछि उहाँ बिचरा बिजोगका कुरा उहाँले सुनाउनु भयो होइन, आउनुहोस् तपाईँ दुई चार यसो 1-2 करोड कमाइहाल्नु भयो होला, आउनुहोस् भने मैले त होइन। अनि होइन बस्ने मन त छैन माताजी, यति दुःख यति दुःख, काम त बिजोगको काम रहेछ, आफन्तले बस्न आफन्तले पैसा तिर भन्न थालेछन् केही दिनपछि। उहाँ रुँदै हुनुहुन्थ्यो। त्यो डिबी सामान्य मान्छे 12 पास गरेकालाई काम छैन, डिबी त त्यो अब के भनौँ होइन, मैले त अरू नै देखेर आएको छु मान्छेहरूको, डिबी नपरेका मान्छेको पनि काम, जति इन्जिनियर पिएचडी पढेका मान्छेको पनि मैले देखेर आएको छु होइन। त्यसैले गर्दा अर्काको देश कहिले आफ्नो हुँदैन, अर्काको बाउ आफ्नो हुँदैन, आफ्नो बाउ आफ्नो हो, आफ्नो राष्ट्र आफ्नो हो। अर्काको राष्ट्रलाई आफ्नो राष्ट्र भनेर बनाउँदाखेरि भोलि कुकुरले नपाउने दुःख पाउनेछन्, पाउँछन्। र यो
नेपालको नागरिकता त्यागेर हामी त्यो पिआरको लागि मरे त्यो नगरौँ भन्ने सन्देश हो।
लामिछाने जस्तो नहुनु, भोलि लामिछाने जस्तै रोइ कराई गर्दै आउनुपर्ने स्थिति हुन्छ। आमामामा, त्यहीमा तामाङको छोरो भइदिएको भए, त्यसैमा एउटा विश्वकर्माको छोरो भइदिएको भए खेदो खनेर मार्थे। राईको छोरो, लिम्बूको छोरो त रवि लामिछानेमा रवि लिम्बू भइदिएको भए, रवि विश्वकर्मा भइदिएको भए आज मारिसक्थे दाजु। के हो यो चलन, के हो यो परम्परा?
त्यो उहाँ बाहुन भएरै त्यस्तो बाँचेको हो भन्न खोजेको हो तपाईँले।
त्यही देखिया छ त, सबै बाहुनै बात छ त, अनि के भन्नुहुन्छ त? मैले त
त्यो तपाईँले फेरि अर्कालाई जातीय गर्यो भन्नुहुन्छ, तपाईँ आफै जातीय कुरामा
अर्कालाई जातीयता कुरा गरेको होइन। एउटा दिदी हुनुहुन्छ एकजना के केसी छेत्री, जापानमा दुईटा नारी एयरपोर्टबाट समातेर जेलमा हुनुहुन्छ त। अनि बाहुन चाहिँ किन हुँदैनन्? अन्य बाहुनहरूको छैन र? दुईटा पासपोर्ट दुईटा, यही लामिछानेको झुक्क्याएर जनतालाई हेर्नुहोस्, दुईटा नारी अरबौँ क्षतिको त्यहाँ भयो चितवनका मान्छेलाई, ए भाइ बहिनी हो, ए दिदी हो, ए आन्टी हो, ए हजुरबा हजुरआमा हो, बटुवालाई बास नदिनु होला, बटुवाले चोरी गरेर जान सक्छ भनेको ऊ त्यहाँ बाहिर बसेर बोलेको भिडियो हेर्नुहोस्, राखिदिनुहोस् न तपाईँले खोजी खोजी पुरानो भिडियो, बटुवै भने बटुवा हो त। ए यता हेरौँ न, यहाँको नागरिकता त्यागेर यहाँ मन परेन उहाँ गयो, उहाँ मन परेन यहाँ आयो, त्यहाँ पनि 9वटा मुद्दा, यहाँ कतिवटा मुद्दा, अरे बाबा 9 दुना 18 अझै बढी। अनि त ल हेर्नुहोस् त, एउटा पत्रकारको भइगयो 5 7 9 त यहाँ पनि पुगे। ल हेर्नुहोस् अब गन्दै जाँदा 9 होइन 18 पनि पुग्यो। बाँचुन्जेल मुद्दा लड्नुपर्ने हो लामिछाने ज्वाइँले, लामिछाने ज्वाइँले बाँचुन्जेली मुद्दा लड्नु पर्यो, यस्तो जेलसम्म पुग्नुभयो।
मुद्दाले थिचेर उठ्न नसक्ने स्थिति बन्ने भयो। तपाईँ त खुसी हुनुहुन्छ होला है, रवि लामिछाने खुब विरोध गर्नुहुन्थ्यो यहाँभन्दा पहिला पनि।
किन खुसी हुन्छु फेरि किन? तपाईँहरू पत्रकार हो, प्रश्न सोध्ने तपाईँमा ऊ छ, नैतिकताले दिन्छ। म माताजी गुरु बोल्ने, देशको समाजका कुरा भविष्यवाणी गर्ने हुँ, मैले बोल्ने। तपाईँ जानुहुन्छ जेल भन्नु भने गइहाल्नु होला, अहिले बोल्दिनँ, अघि नै भनिसकेँ त मैले देखाएको कुरा भविष्यवाणी गरे हो। कसरी भनेको हौ? खुसी र दुखी, म दुखी नै छु नि, ज्वाइँलाई त्यस्तो आपद पर्दा।
तपाईँको त ज्वाइँ पनि नाता पनि पर्छन् फेरि रविजी।
नाता मेरो उहाँको चाहिँ सासुआमा मेरो दिदी सुमी आचार्य, विराटनगरको निकितासँग पहिल्यैदेखि चिनजान। उहाँको फिल्मी टेलिभिजनमा पनि जमानामै मेरो अन्तर्वार्ता भएको थियो 10-12 वर्ष अगाडि, कनेक्सन थियो। अहिले पनि हामी फेसबुकमा छौँ, बोल्न चाहिँ बोलेका छैनौँ, निकितासँग हामी बोलेका छैनौँ। अब म खुसी न दुखी, मैले गरेको भविष्यवाणी हो। रविले आएर प्रधानमन्त्री सुन्नु न, रविले प्रधानमन्त्री
अब त्यसो भए केही दिनमा केही महिनामा नेपालमा उथल पुथल हुन्छ त माताजी?
हुन्छ हुन्छ हजुर हुन्छ, 83 देखि देश परिवर्तनको बाटोमा लाग्छ, 84मा चुनाव भने हुँदैन।
त्यसो भए
यो कुरा मैले पोरै बोलेको छु, 84मा चुनाव हुँदैन, हेर्दै जानु, को 84मा नो not again भनेर आउने, यता जेलमा हुन्छ।
कुरा बुझ्नु।
84 नभए 85मा होला नि चुनाव त।
अब कसले भन्नुहुन्छ राजा फर्किँदै हुनुहुन्छ यहाँ त उथल पुथलका त
राजा भयो भने त चुनाव त हुन्छ नि, संसदीय चुनाव त राजा भए पनि त हुन्छ।
अब त्यो के के संसदीय के संसदीय म जान्दिनँ, आउँदैन मलाई भाषा।
ए त्यसो भए राजा चाहिँ अहिले चाहिँ तपाईँको पुरै चाहिँ 58 सालको जस्तो अटोक्र्याट टाइपको राजा आउने हो कि संसदीय व्यवस्थामा चाहिँ हुने राजा आउने हो?
कसरी अचम्मले आउने हो, धेरै अप्ठ्यारो मान्ने भयो।
कस्तो राजा आउने हो?
ए 2000 संवैधानिक राजतन्त्र, राजतन्त्र नै फर्किने हो, राज संस्था होइन, राजतन्त्र फर्किनुपर्छ नेपालमा। खुलासा गर्छु म यो हिन्दू अधिराज्य सहित राजतन्त्र। ल ठोके मैले यो यसमा, यो माइकमा फर्किनुहुन्छ।
फर्किन्छन्?
कस्तो फर्किन्छन् दाजु? फर्किनुहुन्छ, 1 2 3 राजा फर्किनुहुन्छ। मैले के भने 1 2 3 रवि लामिछाने जेल जान्छ त्यो भयो, 1 2 3 एमसीसी हुँदैन त्यो भयो, 1 2 3 देशमा यस्ता यस्ता अबका स्थिति आउँछन् भनेको थियो। एउटा के टेलिभिजनमा म टिभीमै गएर इन्टरभ्यू दिएको थिएँ 5 वर्ष अगाडि, 2083 सालदेखि पछाडि देशमा फड्को मार्छ भनेको थियो, त्यो भिडियो खोज्दैछु।
बगेको खोला त फर्किएको देखेको छैनन्।
कसले भन्यो बगेको खोला फर्किँदैन? पानी बगाएपछि फर्किन्छ फर्किँदैन आफै बुझ्नुहोस् न।
ड्याम बनायो तपाईँहरूले तल राजा।
कसले भन्यो ड्याम बनाएको? मैले बनाएको छैन, म कहाँ आन्दोलनमा गएको देख्नुभयो? समय र परिस्थितिले बनाउँदैछ। उयो बत्ती मुनि अँध्यारो हुन्छ, हेर्नुहोस् ऊ त्यहाँ बाहिर प्रकाश दिन्छ। त्यस्तै राजा त सबतिर प्रकाश दिने राजा हो, महाराज भनेको विश्वलाई प्रकाश दिने हो। त्यसैले अब चाइनाले, भारतले हेर खबरदार, यहाँका प्रधानमन्त्रीलाई किन भारतमा बोलाइएको छैन? बुझे बोलाएनन्, बुझे बोलाएनन्। अब उथल पुथल, अब यो सुन्नु है, सरकार ढलो भने बन्नै गाह्रो छ, सैनिक सरी भइहाल्छ, हस्तक्षेप हतकडी लागिहाल्ला। सुन्नु चाहिँ अब चुपचाप लाग्ने दिन आउँदैछ हाम्रो। अब हेर्नु, त्योभन्दा अगाडि नै अब यही भइरहेको भने केही महिना केही समय हो, च्यातिएको लुगा पटक पटक सिउँदाखेरि फेरि फ्याट्ट यसो तन्किएर बस्दाखेरि त भर्रै गइहाल्छ नि त, मान्छेको अगाडि बेइज्जत। अब त्यस्तै त्यो संविधान त्यही नै हो। अब तपाईँको त्यो संविधानको यो सरकार ढल्नु भनेको व्यवस्थै ढल्नु हुन्छ फेरि, किनभने जोडिन गाह्रो हुन्छ। त्यसैले व्यवस्थै ढल्दै सङ्घीयता अचारको पितको उहिले मैले बोलेको थिएँ 74 सालको पत्रिका नै छ।
तपाईँ ल अन्तिमतिर आयो माताजी, हामी जसरी तपाईँ यो व्यवस्थाका विरुद्धमा बोलिराख्नु भएको छ होइन,
हजुर, विरुद्ध होइन, भविष्यवाणी। एमालेकै आज एउटा वरिष्ठ नेतालाई मैले उहाँले फोन गर्नुभयो, भनिदिएँ, सुनाइदिएँ, तयारी हुनुहोस्, फलरप्तै गर्नुहोस्, राजा फर्किनुहुन्छ अब त पत्याए माताजी। त्यही भने त हौ एमालेका नेताले। म त सके।
नेताहरूलाई तपाईँले भन्नुभयो, अब तपाईँले चाहिँ तपाईँको मुटुमाथि ढुङ्गा राखेर चाहिँ रुनुपर्ने अथवा हाँस्नुपर्ने दिन आइसक्यो तपाईँहरू चाहिँ
एमालेको माननीय आउनु भएको थियो, 1.5 घन्टा यहाँ बस्नुभयो। एमालेको माननीय नाम भन्दिनँ, गोप्य हुन्छ, प्राइभेसी हुन्छ। उहाँले 1.5 घन्टा मेरो कुरा सुन्नुभयो, जानुभयो उठेर, केही जवाब दिनु भएन। पूर्व प्रधानमन्त्रीहरूलाई पनि त्यही हो टेलिफोनबाट। म अहिले यी नेतालाई गर्दिनँ किनभने यिनले देश बेचे, धर्म बेचे, मेरो हिन्दू सुन्नु न, म सबिता आचार्य नि भारतमा भएको भए हाई हाई हुने थियो। त्यो देवी प्रतिभालाई सेक्युरिटी अर्काले डागहरू त्यो दिएको हो नि सरकारले। खोइ मलाई सेक्युरिटी, खोइ मलाई सुरक्षा, म आफै डन, म आफै ऊ, आफै पाले, आफै फोन उठाउँछु, आफै हेरिदिन्छु।
अब
मान्छेले के भन्छ, यति भेटी रे, ल 1500 राखो अरे है मानिलिउँ, ल मेरो त्यो पनि कुरा जोडौँ न अलिकति, अथवा हजारै राखो अरे। उहिलेका बाबुआमाले 5-7 जना छोराछोरी त पाए, 7 दुना 14 बुढाबुढी जोड्दा, उनका 2-2 जना बच्चा जोड्दा कति भयो हौ भन्नुहोस् त? 50-60 जना हेराउँछन् होइन? सो 50 रुपियाँ, 55 रुपियाँ, 25 रुपियाँ पनि पर्दैन त मैले भविष्यवाणी गरेको, परिवारको हेरिदिन्छु त। एउटा भिडियोबाट मान्छे युट्युबरहरूले नै मिलियन जान्छ, 2 लाख 1 लाख 50 हजार कमाउँछन्, यहाँ आएर भोक लाग्यो भोक लाग्यो केही छैन फ्रिजमा भन्छन्, लिएर आइदिने नि मलाई। अस्ति मैले भने पत्रकारजी 2 वर्ष अगाडि भनेको थिएँ, म के खान मन पराउँछ नि मलाई अमला यसो किनेर ल्याइदिनुहोस् है भनेको। अस्ति त्यो एउटा बुढाका ठाउँमा अमला काण्ड जोडेर मेरो बदनाम पो गरिदिएर कहाँबाट फेरि आयो त्यो 2.5 वर्ष अगाडिको भिडियो त्यहाँ अमलामा जोडेर। अब हेर्नु त मैले मन पराउने अमला आलु, अमला आलु केराउ काँचा काँचा चिज मन पराउँछु म, हरियो मकै पोलेर खाने दाउरा छैनन्, घर देखिहाल्नुभयो थुक्ने ठाउँ छैन होइन।
त्यो अहिले लाभदायक होला जस्तो छ तपाईँ।
अब उस्तै 20 वर्ष अगाडि आएको माताले ठुलो आश्रम बनाउँथे होला, कसैसँग मागिन, कसैसँग जेउजेउकार गरिन, परेबाट दर्शन है भन्छु, दर्शन छ माता, के छ तपाईँको खबर, ठिक छ हजुर, राजतन्त्र त फर्किन्छ नि होइन भन्थे नेताहरूले, जिस्काउँथे, फर्किन्छ। अब फर्केपछि भेट्न जान्छु सबै नेतालाई, देख्नुभयो त खबरदार, त्यही भन्छु। पूर्व प्रधानमन्त्रीले त मलाई उडुडु गर्नुभयो, के हो बुझ्दै बुझिएन। अनि उहाँले भन्नुभयो राजा त फर्किँदैनन् भन्नुभयो। शेरबहादुर देउवाको कुरा गर्दैछु, 72 साल वैशाख 10 गते भेट्न गएको थिएँ म, भूकम्प जाने बाढी उहाँलाई नै गरेको थिएँ। भानु देउवा दाइलाई सोध्नुहोस् न, उहाँले सुन्नुभएको छ। 2 दिन पछाडि भूकम्प गयो, यी बाढीहरू हुन् मेरा। जनआस्था पत्रिकाले पनि लेखेको थियो मेरो भविष्यवाणी, इमेज च्यानल इमेज एफएमले पनि इन्टरभ्यू लिएको थियो पहिले।
समय र समतालाई तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद, नमस्कार।